नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिषपथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 8 गते बिहिबार, तदनुसार जनवरी महिनाको 22 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लाथ्वा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ शुक्ल पक्षको आज चतुर्थी तिथि, शतभिषा नक्षत्र, वरियान योग, वणिज करण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 56 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 35 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। यात्राको लागि राम्रो शुभ साइत आज पश्चिम दिशा जाँदा सम्मुख चन्द्रमा अति शुभ मानिन्छ। आज दक्षिण दिशा बिहिबार भए तापनि जान सकिन्छ, तर दही खाएर जानुहोला र कोही गुरुलाई स्मरण गरेर जानु राम्रो हुनेछ। आज रिक्ता तिथि, खाली तिथि भएको हुनाले नयाँ काम कतै सुरु नगर्नुहोला। आजको दिन यो चतुर्थी तिथिमा बेलपत्र पनि टिप्नु हुँदैन र खाली तिथि भएको हुनाले नयाँ काम पनि सुरु नगर्नुहोला। आजको दिन गर्दै आएका काममा यथावत गर्न सकिन्छ। नयाँ काम प्रारम्भ गर्नको लागि शुक्र अस्त पनि चलेको छ र त्यस्तै फेरि आज रिक्ता तिथि पनि भएको हुनाले नगर्नुहोला नयाँ काम। र कहिले कहिले नगरी नहुने नितान्त आवश्यकै पर्यो भने दही खाएर ओम ह्रीं बृहस्पतये नमः मन्त्र जप गरेर अनि गणेश भगवानको पनि मन्त्र जप गरेर, आज तिथिका देवता गणेश भगवान हुनुहुन्छ, ओम गं गणपतये नमः। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे रङ र पहेँलो वस्त्र पनि आजको लागि अति शुभ मानिन्छ। आजको दिनलाई विशेष गरेर अन्य महत्त्वपूर्ण विशेष जानकारीहरू पनि हजुरहरूलाई। अब अन्नप्राशन गराउनको लागि राम्रो साइत 14 गते, 28 गते, दोकान खोल्नको लागि 24 गते र 28 गते राम्रो साइत छ यो महिनाको। भने नयाँ घर बनाउनु भएको छ र गृह प्रवेशको तयारीमा हुनुहुन्छ भने यो महिनामा पनि एउटा साइत छ, त्यो हो 28 गते। 28 गते बिहानमा नवमी तिथि पर्छ, रिक्ता तिथि नगर्नुहोला। ठिक मध्याह्नतिर 11 बजे र 12 बजेको बिचको समय, त्यो 1 घन्टा गृह प्रवेशको लागि दशमी तिथि आइपुगेको हुन्छ, राम्रो पूर्ण तिथि हुन्छ नि, त्यो दिन राम्रो छ। 11 बजेबाट 12 बजेसम्म राम्रो समय छ 28 गतेलाई। र फागुन महिनामा 14 र 30 गते गृह प्रवेशको राम्रो शुभ साइत छ। अब आयो घर बनाउने दिन। घर बनाउनको लागि पनि माघमा साइत हुँदैन, मात्र फागुनमा छ। फागुनको एक दिन मात्रै 14 गतेलाई। 14 गते नयाँ घर बनाउनको लागि उत्तम राम्रो दिन, गृहारम्भ गर्नको लागि राम्रो उत्तम दिन रहन गएको छ। र आजको लागि बार बिहिबारको दिन आज के कस्तो हो यसबारेमा पनि केही जानकारी। बिहिबारको दिनमा विशेष तुला र कुम्भ राशिको घातबार मानिन्छ। नयाँ काम गर्दा दही खाएर काम गर्ने। आज कपाल काटिनको लागि राम्रो दिन हो। नयाँ कपडा लगाउन अति राम्रो दिन र त्यस्तै शरीरमा तेल लगाउन भने अशुभ मानिन्छ। आज भगवानलाई मिठा मिठा चिजहरू नैवेद्य भोग लगाउनु अत्यन्त उत्तम हुन्छ भने भगवानलाई पहेँला फुलले पूजा गर्नु अति शुभ मानिन्छ आजको लागि। र आजको लागि विभिन्न रूपमा आज अब कुनै नयाँ काम गर्न लाग्नुभएको छ, कतै देश विदेश जान लाग्नुभएको छ, यस्तो अवस्थामा भने राहुकालमा सकेसम्म नयाँ काम नगर्नुहोला। राहुकाल 1 बजेर 34 मिनटदेखि 2 बजेर 54 मिनटसम्म राहुकाल रहनेछ। यो बेलामा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6 बजेर 54 मिनटदेखि 8 बजेर 14 मिनटसम्म शुभ बेला। 8 बजेर 15 मिनटदेखि 9 बजेर 34 मिनटसम्म रोग बेला।
9:35 देखि 10:55 सम्म उद्वेग बेला, 10:56 देखि 12:15 सम्म चर बेला, 12:16 देखि 1:35 सम्म लाभ बेला, 1:36 देखि 2:56 सम्म अमृत बेला, 2:57 देखि 4:16 सम्म काल बेला, 4:17 देखि 5:36 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब म आज हजुरहरूलाई यज्ञोपवीत धारण गर्ने बारेमा, यज्ञोपवीतको बारेमा जानकारी गराउँदैछु। नित्यकर्म पूजा प्रकाश पुस्तकको 52 सङ्ख्या पृष्ठमा हजुरहरूलाई जानकारी गराउँदैछु। उपनयनको व्रतबन्ध समयमा पिता तथा आचार्यद्वारा त्रैवर्णिक बटुकहरूलाई जो यज्ञोपवीतको समन्त्र धारण गराइन्छ त्यसलाई ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ तिनै आश्रमका मनुष्यहरूले अनिवार्य अखण्ड रूपमा धारण गरिरहनु पर्दछ भन्ने शास्त्रको निर्देश छ। लगाएपछि निकालेर फाल्नु हुँदैन, राख्नु हुँदैन भनिएको छ। तर धारण गरिरहेको यज्ञोपवीत अवस्था विशेषमा फेरेर नवीन यज्ञोपवीत धारण गर्नुपर्ने देखिन्छ। यज्ञोपवीत कहिले परिवर्तन गर्ने भनिएको छ यहाँ। यदि यज्ञोपवीत काँधबाट सरेर देब्रे काँधको तल आयो, खस्यो, कुनै जनैको धागो टुट्यो, शौच आदिको समयमा कानमा राख्न भुलियो, स्पर्श गर्न अयोग्य व्यक्तिसँग स्पर्श भयो भने पनि नयाँ यज्ञोपवीत धारण गर्नु पर्दछ भनिएको छ। र यसरी गृहस्थ, वानप्रस्थ, आश्रमी मनुष्यहरूले दुईवटा यज्ञोपवीत धारण गर्नु पर्दछ। एउटामा 3 सरा हुन्छ, अर्को लाउँदा 6 सरा हुन्छ, त्यसलाई दुईवटा भनिन्छ। हामीहरूले प्राय 6 सरै लगाइएको हुन्छ। ब्रह्मचारीले एउटा जनै लगाउन सक्दछन्। हाम्रो परम्परामा छवटै लाउने परम्परा छ, तर कतै कतै भारतवर्षमा विवाह नहुँदा 3टा पनि लगाउँछन्। च्यादर र गम्छाका लागि एउटा अर्को जनै धारण गरोस्। 4 महिना बितिसकेपछि भने नयाँ यज्ञोपवीत फेर्नु पर्दछ। कसै कसैले 6वटा पनि लगाउनु भएको हुन्छ, किनकि नयाँ काम गर्दा कुनै भगवानको पूजा पाठहरू गर्दा एउटा उत्तरीय कपडा राख्नु भन्ने शास्त्रमा छ। त्यसले गर्दाखेरि कहिले कहिले राख्न नभ्याइएला भनेर 9वटा पनि लगाउनुहुन्छ। जो एकदमै परम धार्मिक, परम भगवानको भक्त हुनुहुन्छ, अत्यन्त सदाचारमा रहनुहुन्छ, उहाँहरूले चाहिँ 9वटा पनि धारण गर्नुभएको मैले पनि देखिरहेको छु र शास्त्रमा पनि बताइएको छ। उपवीतं बटोरेकं द्वे तथेत्रयो स्मृतेः। त्यस्तै उपाकर्ममा, जनना शौचमा, मरणा शौचमा कसै कोही बिते, कोही जन्मिए, श्राद्धमा, यज्ञ कर्ममा कुनै यज्ञ लगाउँदा पनि नयाँ जनै लगाउनु पर्दछ। चन्द्रग्रहण सूर्यग्रहणको अन्तमा पनि नयाँ यज्ञोपवीतको धारण गर्नु पर्दछ। जनै कम्बरसम्म हुनु पर्दछ भन्ने शास्त्रमा प्रमाण छ। आजको लागि यति, भोलि फेरि अन्य जानकारी प्रस्तुत छ। आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
आज तपाईको बृहस्पति ग्रह राम्रो भएको हुनाले आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलेको छ। मित्रता र प्रेमको बन्धन पनि आज कसिलो हुनेछ। नोकरीमा मन प्रसन्न होला। राष्ट्रिय स्तरका मान सम्मान मिल्ने खालको आजको दिन तपाईको राम्रो देखिएको छ। त्यति मात्र होइन, भौतिक सुख सुविधाका साधनहरू पनि जुट्नेछन्। इच्छा शक्ति लगनशीलताले पनि आज तपाईलाई लक्ष्यमा पुर्याउनेछ। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्ने सफल पनि तपाईँ आज हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईलाई आजको दिन साथ दिनेछ। धार्मिक सामाजिक क्रियाकलापमा पनि आज तपाईँ सहभागी हुनुहुनेछ। राजनीति क्षेत्रमा राम्रो प्रभाव तपाईँको आज दबदबा हुने देखिएको छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरले गर्दा तपाईँको प्रतिभा आजले गर्दा सबै व्यक्ति तपाईँप्रति प्रभावित हुने, आकर्षित हुने खालको समय छ। माया प्रेममा पनि आज सबै रमाउने दिन हो। आज घर परिवारको प्रेम, सामाजिक प्रेम, राजनीतिक प्रेम, हरेक क्षेत्र तपाईँको लागि निकै शुभ मङ्गलमय देखिएको छ भने कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि आज प्राप्त हुने सङ्केत देखिएको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने दिव्य दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। धैर्य गरेर अगाडि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
कति राम्रो चलिरहेको छ आजको दिन तपाईको लागि। आज तपाईले सोचेभन्दा राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय चलेको छ। आज माता पिताको आशीर्वाद तपाईलाई बरसिरहनेछ भने सामाजिक दृष्टिकोणले आज तपाईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय हो। समय अति उत्तम चलिरहेको छ, जस कारणले गर्दा तपाईलाई आज पाइला पाइलामा सफलताको योग बनिरहेको छ। आजको दिन तपाईको लागि सोचेभन्दा राम्रो हुँदै जाने, सुख सुविधामा बढोत्तरी हुने, स्वास्थ्य पनि तपाईको राम्रो रहने, हरेक क्षेत्रमा कतै मुद्दा मामिला छ भने विजय तपाईको अवश्य हुने, मान सम्मान मिल्ने खालको ग्रह स्थिति देखिरहेको छ। आजको दिन तपाईका ग्रह राम्रो भएको हुनाले अड्किएका, रोकिएका, बल्झिएका काम पनि आज बन्नेछन् भने आज सरकारी कामबाट विशेष लाभ मिल्ने समय चलिरहेको छ। समय अत्यन्त दिव्य छन्, राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईले राम्रो काम गरेर तपाईँ आज प्रतिष्ठित हुने खालको, सफल हुने खालको समय तपाईको देखिन्छ। आजको दिन तपाईका आफन्तजनबाट पनि सहयोग र हौसला मिल्ने खालको समय चलिरहेको छ। त्यस्तै आजको दिन माया प्रेमको लागि पनि आज राम्रो अवसर जुटिरहेको छ। समय र कामको तालमेलले गर्दाखेरि तपाईँ आज माथि पुग्ने खालको समय देखिएको छ। अध्ययन अध्यापनका लागि पनि समय अति उत्तम चलिरहेको छ। बृहस्पति ग्रह राम्रो भएको आजको दिन अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र ओम कमलायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगीमा सपना पूरा गर्न अरूको अनुमति होइन, आफ्नै साहस चाहिन्छ।
मिथुन राशि।
आजको दिन तपाईको लागि निकै राम्रो खुसियालीपूर्ण देखिएको छ। आज बृहस्पति ग्रहको राम्रो प्रभावले गर्दा अध्ययन अध्यापन कार्य सफल हुनेछ। आजको दिन चन्द्रमा पनि राम्रो भएको हुनाले बौद्धिक क्षेत्रका सबै कार्यहरू बन्दै जानेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस, जाँगर, हिम्मत पनि बढेर आउला। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईको लागि राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईको लागि निकै राम्रो उन्नति प्रगतिमूलक देखिरहेको छ। अधुरा कामहरू आज बेलामै सम्पन्न हुँदै जाने, सन्तान सुख या आफन्त सुख पनि तपाईको लागि राम्रो रहनेछ। परिवारमा कुनै न कुनै शुभ कार्यको अवसर पनि ग्रहले जुटाइरहेको छ। आजको दिन माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग पनि रमाइलो गर्ने, आज नयाँ नयाँ रमाइलो काम, मनोरञ्जनपूर्ण दिन पनि तपाईको देखिएको छ। आज मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, हरेक क्षेत्रमा आज फड्को मार्दै अगाडि पुग्ने खालको दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आजको दिन देश विदेशका कामहरू पनि सहयोग सफल हुने, आजको दिन वैदेशिक क्षेत्रमा राम्रो मनक्के लाभ मिल्ने योग बनेको छ, कार्य सफल हुने योग बनिरहेको छ भने आत्मीयजनबाट पनि आज तपाईलाई प्रशस्त सहयोग मिल्ने शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र श्री सीतायै नमः। शुभ देवता सीता माता, शुभ अङ्क 8, सफलताको सूत्र। जब संसारले कमजोर ठान्छ त्यसै बेला हो आफ्नो तागत देखाउने।
कर्कट राशि।
घर परिवारको आवश्यकता पूर्ति गर्नको लागि निकै काममा मेहनत परिश्रम अधिक गर्नुपर्ने देखिएको छ। आफन्तमा पनि व्यर्थमा वाद विवाद चर्किन सक्ने ग्रह गोचर देखिन्छ। सवारी साधन चलाउँदा पनि आज विशेष ध्यान दिएर चलाउनुहोला। आजको दिन बाटो काट्दा होस्, भर्याङ चढ्दा होस्, कुनै पनि महत्त्वपूर्ण काममा हिँड्दा सावधानी अपनाउनुहोला। कसै कसैलाई सामान्य चोटपटकको पनि भएछ। काममा निकै कठिनाईको सामना गर्नुपर्ने खालको समय हो। आज झन्झटिलो अप्ठ्यारो ग्रह देखिएको छ। जसलाई तपाईँले आफन्त भन्नुहुन्छ त्यसैले खुट्टा तान्न सक्ने, तपाईँका आफन्तले पनि आज त्यति साथ दिने देखिएको छैन। आर्थिक व्यवहार पनि तपाईँको बढ्दै जाने देखिएको छ। कार्यमा केही विलम्ब, अडचन, बाधा देखिए हुनाले सावधानी हुँदै अगाडि बढ्नुहोला। बोलीलाई पनि अलिकति ध्यान दिएर बोल्ने बानी बसाल्नुहोस्। आजको दिन आज आवश्यकताभन्दा बढी खर्चिलो समय देखिएको छ। प्रेम सम्बन्धमा पनि आजको दिन दाम्पत्य जीवनमा पनि अलिकति किचलो पर्ने खालको समय देखिएको हुनाले सबैसँग मिठो बोलेर धैर्यता भएर लगनशील भएर अगाडि बढ्नुहोस्। कुनै पनि काम शुभारम्भ गर्दा मातापिताको आज्ञाले गरेका काममा विशेष लाभ मिल्ने देखिएको छ। आजको लागि तपाईलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम मधुसूदनाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। जीवनमा अगाडि बढ्नुहोस्, किनकि तपाईँ हार्न जन्मिनु भएको होइन। तपाईँ मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह राम्रो भएको हुनाले आज राम्रो अवसरले तपाईँलाई पछ्याउँदै जानेछ। धर्म, कर्म र समाज सेवामा तपाईँको मन लाग्ने खालको दिन हो आज। आज तपाईँलाई कतै न कतैबाट केही न केही राम्रा चिजहरू जोड्ने योग अथवा कसैले तपाईँलाई पुरस्कार दिने खालको योग पनि देखिएको छ। आज तपाईँ कुनै सभा सम्मेलन होस् अथवा कुनै राम्रा व्यक्तिसँग आज तपाईँको उठबस हुने, सम्पर्क बढ्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि मान सम्मान मिल्ने खालको दिन पनि हो। रोकिएका काम पुनः सुचारू हुँदै जाने, नयाँ नयाँ काम थपिँदै जाने योग बनेको छ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। आज तपाईँले आँटेका काममा तपाईँलाई पूर्ण सफलता मिल्दै जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्ने खालको आज ग्रह देखिन्छ। शुक्र ग्रहले गर्दाखेरि तपाईँलाई आज मनोरञ्जनतिर मन आकर्षित हुने खालको समय छ। आज त्यो दिन तपाईँको लागि राम्रा राम्रा कामहरू बन्दै जाने, तपाईँका काम प्रगति, उन्नति, सफलता मिल्ने खालको समय हो। र आज समाजसेवामा पनि मन लाग्ला। आज लगनशीलतापूर्वक अगाडि बढ्दा तपाईँलाई अझ तरक्की गर्ने खालको समय देखिएको छ। समय तपाईँको लागि फलदायी अति राम्रो देखिएको छ। चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रहले जुराएको छ। शुभ मन्त्र ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क तपाईँको आज 4। सफलताको सूत्र: भूत भविष्यको चिन्ता नलिनुहोस्, वर्तमानलाई सुधार्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
समय आजको दिन तपाईँको लागि अत्यन्त शुभ फलदायी देखिएको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले पठन पाठन कार्यमा अथवा बौद्धिक क्षेत्रमा तपाईँका राम्रो अवसर जुट्ने, सफल हुने दिन हो। आज शुक्र ग्रह, चन्द्र ग्रह अनुकूल हुँदा आम्दानी बढ्ने, आर्थिक उन्नति हुने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, स्वास्थ्य लाभ पनि राम्रो हुने र नयाँ नयाँ उत्साह उमङ्ग थपिने खालको दैनिक दिन आज तपाईँको देखिएको छ। आजको लागि तपाईँलाई रोकिएका काम पुरा हुने खालको समय छ। आजको दिन भगवानले तपाईँलाई साथ दिइरहेका छन् भने तपाईँको भाग्य पनि आज अनुकूल वातावरणमा गुज्रिरहेको हुन्छ। समग्रमा यहाँको दिनलाई निहालेर हेर्दा आजको दिन तपाईँले केही न केही नै फड्को मार्ने, तरक्की गर्ने, उन्नति गर्ने, विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यता प्राप्ति हुने, शरीरमा काम गर्नमा जोस, जाँगर, हिम्मत बढाउने खालको समय देखिएको छ। समय तपाईँको लागि धेरै अनुकूल चलेको छ। राम्रा राम्रा काम गर्दै जानुहोस् र राम्रो कर्म गर्दै जानुभयो भने तपाईँले एक दिन राम्रो फड्को मारेर आजको दिन तपाईँको लागि धेरै माथि पुग्ने खालको समय हो। समयले साथ दिइरहेको छ। तपाईँले पनि आजको दिन राम्रै अवसर छोप्दै अगाडि बढ्नु, तपाईँलाई राम्रो फल मिल्ने दिन देखिन्छ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम जयायै नमः। शुभ देवता माता लक्ष्मी र शुभ अङ्क 9 आजको लागि सफलताको सूत्र। आज दुख्छ भन्दैमा हरेस नखानुस्, भोलि जिन्दगीमा अवश्य सुख र सफलता मिल्नेछ।
तुला राशि। तुला राशि।
चिताएको काम आज तपाईँको आफन्तजनको सहयोगले सफल हुने दिन छ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँले केही न केही राम्रो फड्को मार्न सक्ने ग्रह गोचर देखिएका छन्। विभिन्न भौतिक सुख सुविधाहरू, साधनहरू जुट्दै जाने योग देखिएको छ। मान सम्मान, पद प्रतिष्ठा पनि बढेर आउला। आजको दिन कुनै न कुनै मन लोभ्याउने खालका कामहरू बन्ने छन् तपाईँको लागि। तपाईँको आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईँको जम्नेछ। तपाईँको लगनशीलताले आज तपाईँको नाम कीर्ति पताका फरफराउने खालको समय गुज्रिएको छ। तर लेख्दै यात्रा गर्दा ध्यान दिएर यात्रा गर्नुहोला र आजको दिन लेनदेनमा पनि अलि विचार पुर्याउनुहोला। आजको अन्य क्षेत्र पनि तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएका छन्। राम्रा ग्रहहरू चलिरहेको हुनाले आजको दिन तपाईँको लागि राम्रै राम्रा अवसर, राम्रै राम्रा सुखद खबरहरू आउने राम्रो योग तपाईँको लागि देखिएको छ। विभिन्न सहयोग, उपहार, मान सम्मान र गरेका प्रयत्नले तपाईँलाई आज लक्ष्यमा पुर्याउने, भाग्यले पूर्ण साथ दिने दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि धार्मिक कार्यमा रुचि जाग्ने खालको समय छ। गाडी, वाहन, भूमि, जग्गा जमिन सम्बन्धी कारोबार पनि तपाईँको लागि राम्रो देखिएको दिव्य दिन यहाँको देखिन्छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। निरन्तर मेहनत र लगनशीलताले तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि समय मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आजको दिन तपाईँले मेहनत निकै गर्दा पनि गरे जस्तो अलि नहुने देखिएको छ। आज कतै कतै राम्रा काम बन्न बन्न लाग्ने, बीचमा रोकिन पनि सक्ने खालको समय हो। कार्यक्षेत्रमा अलिकति सजग भएर काम गर्नुहोला। अरूको विश्वास गर्दाखेरि तपाईँलाई घात पनि हुन सक्छ। आजको दिन तपाईँलाई कसै कसैले धोका दिने खालको समय देखिन्छ। ग्रह गोचरहरू अलिकति अप्ठ्यारा देखिएका हुनाले तपाईँले आज विचार पुऱ्याएर काम गर्नुहोला। समय त्यति भरपर्दो होइन, झन्झटिलो काम आइलाग्ने पनि सक्ने। निकै मेहनत परिश्रम गर्दा पनि तपाईँलाई आज केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ने खालको हुनाले सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर देखिएका छन्। तपाईँका आफन्तैजनबाट तपाईँलाई धोका हुने खालको समय हुनाले जसले अगाडि ठिक्क पार्छ त्योसँग अलि सतर्क भएर काम गर्नुहोला। व्यर्थको शास्ति खेप्नुपर्ने, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने ग्रह गोचर तपाईँको देखिएको छ। कहिले कहिले आफूले गल्ती गरेर पनि पछुताउनु पर्ने समय पनि हो। त्यसो हुनाले आफूले काम गर्दा गल्ती नगर्नुहोस्, धैर्य भएर काम गर्नु र आफ्नो इष्टदेवलाई स्मरण गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस्, सफलता मिलोस् भन्नको लागि शुभ मन्त्र ओम सर्वेश्वराय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र। सफलता भन्ने कुरा एकै दिनमा मिल्दैन, एक न एक दिन अवश्य मिल्दछ र सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आज तपाईँको आत्मबलले तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। नोकरी वा गर्दै आएका पेसा काम कारोबारबाट तपाईँलाई राम्रो प्रभाव बढेर होला। सरकारी नोकरीमा आजको दिन तपाईँको लागि भाग्यले साथ दिँदाखेरि ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने र तपाईँलाई आज राम्रो उच्च पद प्रतिष्ठाको योग पनि राम्रो बनेको छ र प्रभावशाली व्यक्तिहरूसँग भेटघाट पनि हुने दिन हो आजको दिन। आज ठुला बडा राजनीतिक क्षेत्रमा लागेका मूर्धन्य व्यक्तिसँग पनि तपाईँको आज साक्षात्कार हुने, भेटघाट हुने खालको दिन देखिएको छ। र आजको दिनलाई तपाईँको लागि आज मङ्गल ग्रह राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको आय क्षेत्र पनि सबल हुने देखिन्छ। आज शुक्र ग्रहको प्रभावले गर्दा वैवाहिक जीवनमा मिठास र सद्भाव बर्सिएर आउने दिन देखिन्छ। घर परिवारमा खुसियालीको वातावरण सिर्जना हुँदै जानेछ। तपाईँको गर्दै आएका कार्यक्षेत्र तपाईँको लागि निकै फलदायी हुने। विद्यार्थीवर्गका लागि पनि पठन पाठन, अध्ययन अध्यापन कार्य तपाईँको अति उत्तम देखिएको छ। आज तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने अवश्य सफलता प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम श्री सीताराम। देवता श्री राम भगवान। शुभ अङ्क तपाईँको आज 6। सफलताको सूत्र। आफ्नो पुरा समय आफूलाई बनाउनुको लागि लगाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय अनुकूल चलिरहेको छ। आज तपाईँको धनस्थानमा चन्द्रमा गएर बसेको हुनाले तपाईँको भाग्यले आज साथ दिनेछ। धन कमाउने राम्रा राम्रा बाटाहरू खुल्दै जानेछन् र आजको दिन तपाईँको लागि अनुकूल वातावरण सिर्जना हुनेछ। अरूको मन जित्न पनि तपाईँ आज सफल हुनुहुनेछ। पराक्रम बढ्नुका साथै अधुरा काम पुरा हुँदै जाँदा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन देखिएको छ। तपाईँको घर परिवारभित्र तपाईँलाई केही न केही राम्रो समाचार आउने योग देखिएको छ। शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउने, मुखमा आज तपाईँको मिठासपनले गर्दा तपाईँको मुखाकृति उज्यालो र रमाइलो तपाईँको दिन भएको हुनाले आज तपाईँलाई एकदमै राम्रो खुसियाली नै खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। समग्रमा आजको दिनलाई निहालेर हेर्दा तपाईँको शरीरमा फुर्ती जाग्ने, धन कमाउने र मान सम्मानको योग राम्रो, आफन्त इष्टमित्रको पूर्ण सहयोग सद्भाव बर्सिने, साथीभाइहरूसँग रमाइलो गर्ने, रमझममा झुम्ने दिन, विद्या बुद्धि सन्तान आफन्तको सुख पनि राम्रो मिल्ने, शत्रु परास्त हुने, मित्रहरू बढ्ने, आजको दिन तपाईँले गरेको कार्यबाट तपाईँलाई पूर्ण सफलता प्राप्त हुने दिव्य सुन्दर मङ्गलमय दिन आज यहाँको देखिएको छ। आजको दिनमा तपाईँको लागि भाग्यले पूर्ण साथ दिने देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम नमः परमात्मने। शुभ देवता श्रीकृष्ण भगवान। जीवनमा सफलताको सूत्र।
आज म सबैसँग सहनशील भएर अगाडि बढ्छु भनेर निर्णय गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
तपाईँले सोचेका काम आज बेलामै सम्पन्न हुने खालको समय देखिन्छ। ठुला बडा व्यक्तिले तपाईँलाई आज सहयोग गर्नेछन्। धार्मिक कार्यमा पनि आज मन गहिरिएर जाने योग देखिएको छ। मनमा शान्ति, अनुहारमा कान्ति, शरीरमा फुर्ती जाग्ने खालका आज सबै ग्रहहरू राम्रा देखिएका छन्। शनि ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय छ। गाडी वाहनबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पारिवारिक सद्भाव सदप्रेम बर्सिने खालको समय हो आज तपाईँको। तपाईँको कार्यक्षमता देखेर अरूहरू सबै व्यक्ति प्रभावित पनि हुनेछन्। आज माया प्रेममा पनि रमाउने योग बनिरहेको छ। धनलाभ पनि आज राम्रै योग बनिरहेको छ भने स्वास्थ्य लाभ पनि राम्रो छ र सामाजिक क्षेत्रमा पनि तपाईँलाई आज सबैले सहयोग सद्भाव वर्षाउने खालको समय देखिएको छ। नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर पनि मिल्ला। सामाजिक कार्यमा मन जाला। काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने खालको, बोलीको प्रभाव चारैतिर फैलिने, आकस्मिक रूपमा आजको दिन तपाईँको लागि कतैबाट केही नयाँ काम बन्ने अवसर आज तपाईँलाई ग्रहले जुटाएको छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो देखिएको छ। पठन पाठनमा गहिरो रुचि अभिरुचि जागेर आउने खालको समय यहाँको देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु भगवान। शुभ अङ्क 1। आज तपाईँको लागि सफलताको सूत्र, कार्य योजना बनाएर निरन्तर काममा लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
मीन राशि।
आजका तपाईँका दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कसै कसैलाई त राम्रै हुने, तर धेरै जसो चाहिँ आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो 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 परिस्थितिले दुख दिन पनि सक्छ। आज कसैसँग व्यर्थमा वाद विवाद पनि हुन सक्छ। कसै कसैको लागि आज स्वास्थ्यमा समस्या देखिएको छ भने कसै कसैलाई आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन पनि तपाईँको देखिरहेको छ। आज प्रशासनिक कार्यमा होस् अथवा जागिरमा होस् अलिकति सानोतिनो काममा झमेला आउन सक्ने खालको देखिन्छ। कसै कसैले गोप्य शत्रुले पनि पछाडिबाट दुःख दिन पनि सक्छन् र थरी थरीका केही न केही अप्ठ्यारा परिस्थितिसँग जुझ्दै अगाडि बढ्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। आफूले गरेको काम राम्रैसँग गर्छु भन्दा भन्दै पनि ढिलो हुने, बेलामा नहुने, मन चञ्चल भइराख्ने र आजको दिन तपाईँको लागि भने घरमा कोही न कोही व्यक्तिलाई केही न केही अप्ठ्यारो परेको हुने, कसैलाई स्वास्थ्यमा, कसैलाई धनमा, कसैमा काममा, विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्ने खालको ग्रह गोचर देखिएको छ। जस कारणले गर्दा आजको दिन तपाईँको लागि समय त्यसै खेर जान पनि बेर लाग्दैन। अनावश्यक दौडधुप हुने, कसैलाई अलिकति कसैसँग सानोतिनो कुरालाई पनि मन पिर्ने खालको समय छ। समय त्यति राम्रो होइन र सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम बुद्धि लक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 3। सफलताको सूत्र, जो व्यक्ति मेहनत गर्न पछि पर्दैन ती व्यक्ति नै सफल हुन्छन्। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। सबैको घरमा भगवती माता स्वस्थानी परमेश्वरीको दिव्य कृपा बर्सिरहोस् भन्दै उनै परमेश्वरीको वन्दनाका साथ साथमा बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।